कुरा के भयो भने दाइ होइन, मैले धेरै ठाउँमा देखाएको छु होइन, अनि अति नै भएको ठाउँमा चाहिँ म त्यो मन कन्ट्रोल गर्न सक्दिनँ क्या। अनि म भन्छु भाइ बहिनीहरूलाई या दाइ दिदीहरूलाई होइन। अनि गत वर्ष न्यु इयरमा अब यसो साथीभाइसँग हामी पनि केटाहरूको छ सातजनाको ग्रुप भएर यता रोपोङतिर गएको थियौँ कि यसो साँझतिर बेलुका होइन।
रोपोङ्गी भने यहाँ जापानमै?
हजुर।
रेड लाइट एरिया हो नि त रोपोङ्गी।
रेड लाइट एरिया, रमाइलो गरौँ भन्ने हिसाबले गइएको थियो। अनि त्यहाँ मैले चाहिँ के देखेँ भने छ सातजना हाम्रो नेपाली दिदीबहिनीहरूको ग्रुपहरू चाहिँ अब भनौँ न अब विदेशी मान्छेहरूसँग अब अलि बढी नै वाइल्ड पारामा घुलमिल भइरहेको, उनीहरूले चाहिँ अलि अब हाम्रो नजरले हेर्दाखेरि चाहिँ विदेशी दाजुभाइहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ अलि अब हेपा प्रवृत्तिले व्यवहार गरिरहेको, तैपनि उनीहरू झुकिरहेको देखिरहेको थिएँ क्या मैले होइन। अनि त्यो बेलामा मैले सम्झाएँ क्या उनीहरूलाई होइन, किन तिमीहरू यस्तो व्यवहारमा होइन, तैपनि टाउको झुकाइरहेछौ, के छ तिमीहरूसँग, के कमी छ भन्दाखेरि उनीहरू चाहिँ उल्टै हामीसँग अलिकति रिसाएको जस्तो। मैले त्यहाँ यसो हेर्दाखेरि चाहिँ अब पैसाकै पछि लागे हो कि जस्तो पनि फिल भयो होइन। यो कुराहरूबाट अलिकति टाढा भइदेऊ भन्छु क्या, हामीसँग केही कमी।
केटीहरू चाहिँ बङ्गालीहरूसँग मस्ती
बङ्गाली र मेबी तिनीहरू पाकिस्तानी र बङ्गाली नै हो होइन। त्यो ए त्यो तपाईँहरू लुचाचुँडी नै गरिरहेको थियो क्या त्यहाँ पकाएर तान्ने यता त्यता होइन, त्यो होइन क्या।
जापानमा पनि त्यस्तो छ।
अब किन हेपिनु परेको छ र हामी हेपिन के को लागि परेको छ भन्नु।